मात्रै उखाल्ने हो, अरू सबै दबाई लगाइदिने हो। ल
ए चियाको टाइम
ल, it's time for tea. मैला सफा नगरेको साह्रै क्लिन त बनाउनु पर्दैन होला, तिम्रो विचारले हाल्नु पऱ्यो।
कति भयो नि त उयो नगरेको।
फुल बनाउला भन्ने थियो, एकैछिन फुलको भिडियो बनाउनु पऱ्यो। ए कुन चाहिँ पो? ए यसले अस्ति आएर यसलाई मैले भनेको नि दामी फुल्दो रहेछ भनेर, उसले त मलाई चाहिँ मन परिरहेको थियो हो।
उतातिर त उँधो छ नि हाम्रो रोडसम्म, एक्लै सफा गर्दो रहेछ।
यहाँ चाहिँ हामीले सफा गर्दैछौँ है।
सफा थियो, डेली सोध्नुहुन्छ अरे
यो बाटो भने सबै हिँड्ने कि यतातिर भाउजूले गर्नुहुँदैछ।
मान्छे हो।
मैदानमा पुग्यौँ है हामी।
के को कहाँ? ए गुटमा एक्लै।
राम्रो आएको होला है भाउजू, राम्रो रहेछ नि त। फेरि माउ हेर्नु नि यस्तो दामी छ है। ए कस्तो मजाको रहेछ नि त। ए हेर्नु त यी कस्तो मजाको छ है। तल बाख्रा लगेर जानु हुँदो रहेछ। हेलो नमस्ते, good afternoon and welcome back to my YouTube channel Village Life Marigold Lavung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानलमा। अहिले चाहिँ भने मौसम एकदम के भन्नु धमिलो भएको छ, चारैतिरबाट कुहिरो बादल हुस्सीहरू आउँदैछ होइन। हिजो मौसम राम्रो भएको थियो, आज फेरि मौसम कस्तो भएको छ है। अनि म चाहिँ सम्पूर्ण कामहरू सकेर दिउँसो भिडियो स्टार्ट गरेको छु छुट्टीको मौसम पारेर। अब यो चाहिँ बिहान चाहिँ अब अरू अरू काम गरियो, सधैँ जस्तै अब फुलहरूको कामहरू गरिन्छ, त्यो सबै कामहरू सिद्ध्याएर एकछिन रेस्ट गरियो, त्यस पछाडि चाहिँ भिडियो अन गरेको छु। अब चाहिँ हामी त्यहाँ केही बाटोहरू सफा गर्ने भन्ने छ दिपा र मेरो चाहिँ प्लान चाहिँ। यो घरदेखि अलिक माथितिर चाहिँ अलिक फोहोर भएको छ, यहाँ तलतिर पनि धेरै नै फोहोर भएको छ। अनि त्यो चाहिँ आज यसो फुर्सदको समयमा सफा गरौँला भनेर चाहिँ भिडियो स्टार्ट गरेको छु। भिडियो हेर्दै गर्नुहोला। अनि भिडियो हेरेर हामीलाई साथ सहयोग सपोर्टको निमित्त चाहिँ लाइक सेयर कमेन्ट लगायत सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले भने म भिडियो अगाडि बढाउँछु है त। यहाँ तल चाहिँ हाम्रो दाईहरूले त्यो माउ बाख्रा लानु हुँदो रहेछ परतिर पल्लो गोठमा, त्यहाँनिर हेर्दै थिएँ क्या म। त्यो सँगसँगै भिडियो पनि स्टार्ट भयो। किन बाख्रा साह्रै धेरै करायो भनेर सोचेको थिएँ। यहाँ चाहिँ पहिला यो चाहिँ आज म यो काटिदिनु पर्ने छ हौ। यो एउटै मात्र उकालो गएको गएको गरेँ क्या, यो के भएर कस्तो नराम्रो पो देखिँदो रहेछ। मैले यादै नगरेर अघि दिपाले भन्दै थियो काट्ने बेला भएछ भनेर यहाँ चट्ट काटिदिनु पऱ्यो। यसलाई बुसी बनाउनु छ नि त, त्यही भएर यो काटिदिन्छु। अनि यो एप्पलको बोटलाई पनि एउटा पटमा सार्नु छ, यसले अलिक अनौठो गरेँ क्या। यसको चाहिँ एउटा पट चाहिँ रिपोर्ट गरिदिनु पर्ने छ अहिले यसलाई है। अरूलाई पनि मल चाहिँ लगाउनै छ, यिनीहरूको मल फेरिदिनु चाहिँ बेला भएको छ। यस्तै हो, यिनीहरूलाई पनि काट्ने बेला भएको रहेछ यहाँ ठ्याक्कै होइन। यसलाई बुस बनाउनुको लागि चाहिँ यो काम गर्छु। अनि यिनीहरूलाई पनि यो रोपेपछि यो भुइँमै रोप्दा पनि हुने प्लान्ट हो, यस्तो दामी प्लान्ट हो नि यो। तर यसलाई बुस बनाउनु खोजेको बुस भएको छैन क्या, यसलाई पनि यसको पनि माटोहरू फेरिदिनु छ। यिनीहरूको पनि यसलाई चाहिँ काटिदिनु पऱ्यो अहिले। यो दुईजना कस्तो जाँगरिलो हिसाबले बसेछ हौ, एकजना बसेर एकजना चाहिँ उभिरहेको रहेछ। यहाँ बाख्रा किन साह्रो करायो म हेर्छु ल एकछिन यताबाट गएर। आइया हो, ए त्यो माउ बाख्रा, यसको माउ लगेर पो रहेछ त कराएको त। माउ बाख्रा लगिदिएछ। अनि यहाँ बच्चाहरू चाहिँ कराएको उता हेर्नु नि, उधार ओह्रालो फर्केर जता लग्यो त्यतै फर्किरहेको छ कि यिनीहरू। यो बाख्राहरूलाई पनि कति याद आएको रहेछ है आफ्नो आमाको, कस्तो मजा मजाको बाख्राहरू छ नि त। अनि कराउँदो रहेछ क्या यहाँबाट हेर्नु कस्तो कराएको यिनीहरू। अर्को पनि भुक्दै पनि छ है।
मजाले बारेछ, अस्ति बार्नु हुँदै थियो यहाँनिर मजबुत प्रकारले। ल बाटो हेर्नुहोस् है, यस्तो भएको छ। यो बाटो चाहिँ सफा गर्नुपर्ने अब दुईजनाले। बाटो सानो जस्तो देखियो नि त यो, त्यो करायो है बाख्रा। यस्तो दुई साइडमा चाहिँ घाँस उम्रेको छ। म यो घाँसहरू सबै काटिदिन्छु अनि अलिअलि उखाल पखाल गर्दाखेरि चाहिँ ठ्याक्कै यो सफा हुने रहेछ क्या। त्यही भएर यो हामी सफा गर्दैछौँ। अब घर चाहिँ मेरो यतातिर हुस्सेले ढाक्नु ढाक्नु आँटिसकेको छ। अब एकछिन यो फाड्छु म, अस्ति काटिसक्नु भएको रहेछ यो रहिएकोहरू, म यता बाहिर आएकोहरू चाहिँ काटिदिनु पऱ्यो। यसरी काट्नुपर्छ यसलाई। स्टुडेन्टहरू हुन्छ त्यही भएर बाटो चाहिँ क्लिन हुनु पऱ्यो कि। यसलाई चाहिँ यसरी सफा गरेर चाहिँ नखानेहरू भुइँकोहरू चाहिँ राखिदियो होइन यसरी। अनि यसलाई म औषधिहरू पनि गरिदिनु पर्नेछ क्या। यो त काटिदिनु पऱ्यो, यसरी खान्छ नि बाख्राले। ल झुडी खराइले त हत्तु बनाउने त, यो त सर्पै निस्केला जस्तो भइसकेको छ क्या। साँपहरू बाटोमा हिँड्ने मान्छेलाई पनि असर। यसरी उखाल्नै पर्ने थियो यो त। कति मैला हुन्छ है बाटो बर्खामा, हिउँदमा केही गर्नु पर्दैन, बर्खामा चाहिँ यस्तो यति धेरै फोहोर, यति धेरै मैला। ल यहाँ म सफा गर्दैछु, दिपाले चिया ल्याइदिँदो रहेछ। दुधको हो
बनाइदिइहालेँ नि त।
यो, साह्रै धेरै कोर्नु पर्दैन कि, ठुल्ठुलो मात्रै उखाल्ने हो, अरू सबै दबाई लगाइदिने हो। ल
ए चियाको टाइम।
ल it's time for tea भन्नुपर्छ क्या, यो चियाको टाइम अरे। बाख्रा कराएर कान खायो, पानी पो छिटाउनु थाल्यो त फेरि। कस्तो हुस्या आयो एकैछिनमा, अहिले खुलेको थियो, त्यहाँ काट्दै थिएँ, यता यहाँ अलिकति बाँकी छ। धेरै टाइम त लाग्दैन, थोरै थोरै मात्रै टाइम लाग्छ। लगाइदिउँ लगाइदिउँ, अँ त्यही घाँसमाथि लगाइदिउँ न।
ठुलो खसीहरूलाई
यहाँ घाँस फाड्दा फाड्दै पानी आएर दिपाले बिस्तारै लैजाऊ है। त्यहाँ घाँस लगेर जाँदैछ बाख्रा लगाइदिनुको लागि। एकछिन फाडौँ भनेको पानी आइगयो क्या फेरि। अनि एकछिनबाट मात्रै सफा गर्ने बेला भयो फेरि, पानीले डिस्टर्ब गर्यो। बाटो चिटिक्क बनाइदिउँ भनेको
मौसम त हौ।
मौसमले बिगाऱ्यो आज। अब यो पानी आइन्जेल म त त्यो फुल पो स्याहार्नु पऱ्यो, फुल बनाउला भन्ने थियो, एकैछिन फुलको भिडियो बनाउनु पऱ्यो।
यो बाटो सफा गर्ने चाहिँ हामीलाई जुरेकै छैन।
ल मैले चिया पनि खाइसकेँ। आमा कस्तो पानी आएको त, र कस्तो बाक्लो पानी आयो नि त एकैछिन चाहिँ। यस्तो ठुलो हेब्बी चाहिँ होइन, तर भिजाउने क्या सिमसिम सिम आएर। त्यही भएर त्यति बेलासम्म चाहिँ म यसलाई कटिङ गरेर यसको रिपटिङ गरिदिनु पऱ्यो। यसलाई मैले काटेको छु होइन बुसी, यो चाहिँ फेरि म कटिङै राख्छु यसको। यो दुइटाको चाहिँ ठुल्ठुलो आएको छ कि, अर्को पनि माथि देख्दै थिएँ, यसलाई यसरी राखिदिन्छु काटेर होइन। यसको यहाँ माथि पनि आउँदो रहेछ क्या हो, यसको चाहिँ म काटेर है अलिकति बुसी बनाइदिउँ भनेको, त्यही भएर। अन्त यति बेला काट्ने बेला चाहिँ होइन यो, तर यति बेला देखियो यति बेला काटियो फुललाई एनी टाइम। यसलाई चाहिँ म माटो फेरिदिनु पऱ्यो, यसको माटो चाहिँ निकालेर अलिक तल गाडिएछ क्या यो, धेरै नै तल। राम्रो चाहिँ राम्रै थिएछ तर धेरै तल। अब यति बेला साह्रै धेरै यसलाई चलाउनु हुँदैन, त्यो भएर यसको डाँकलाई धेरै तलसम्म गाडिएछ क्या। यो त मैले बाटोमा भेटेर त्यत्तिकै मैले लिएर आएर चाहिँ कटिङ गरेर अनि बचाएको त यसलाई। अनि अलिक तलसम्म गएछ यसको चाहिँ डाँकलाई, त्यही भएर अलिक रोकिएको जस्तो लाग्यो। यसलाई नयाँ माटो अफर गर्दैछु मैले। आज चाहिँ दिन अलिक खुलेको भएदेखि यो पनि गर्नुपर्ने थियो। ल तलको आउँदै गरेको कहाँ गाह्रो त। यस्तो काम चाहिँ वास्तवमा यो हिउँदोमा गर्ने काम हो क्या यो चाहिँ। र मैले चाहिँ हिउँदोमा चाहिँ गरिनँ रहेछु है। तपाईँहरूले चाहिँ यो अहिले नगर्नु होला यस्तो चाहिँ माटो फेर्ने कामहरू चाहिँ कति चाहिँ जेरेनियमको चाहिँ यति बेला हो, अरूको चाहिँ हिउँदमा जति बेला यसको पत्ताहरू चाहिँ अलिकति के भन्छ त्यो निष्क्रिय भएर बसेको हुन्छ नि, त्यति बेला चाहिँ हो क्या। यस्तो छ यसको जरा। अनि यसको जरालाई साह्रै धेरै मैले चलाइनँ। यता यो पुरानो माटोलाई जतिलाई चाहिँ फेरि अर्को एउटा एक बोरा पत्ता ल्याएर काटेर अनि फेरि यसलाई मल बनाउनु छ क्या। यो चाहिँ अस्ति बनाएको मल हो, मलाई काम दिइरहेछ अहिलेसम्म चाहिँ पुगिरहेको छ। अस्ति कति बनाएको मल फेरि सकिन आँटिरहेको छ कि। माटो फेर हालेछु भने यसलाई चाहिँ यसो गरेर माटो हालिदिने गरेको। ल मौसम थोरै खुले जस्तो भयो, अब फेरि हामी बाटोमै लाग्छौँ। एकछिन त्यहाँ लागौँ न त ल।
भाइ, यो उयो चाहिँ कसरी राख्नु? कर्टिन पटमै राख्नु?
के को
ल्याएको यो
पट होइन, बालुवामा।
कसरी?
पटमै हो राख्नु।
मैले जानिनँ हौ म त।
अब मेन कुरो त्यही हो।
ल अब चाहिँ हामी लागेको फेरि फडाइमा, यहाँ मासतिर अलिक छ, उति छ सबै मैले लिएको छु,
ए पन्जा, ए हाम्रो औजारहरू चाहिँ यहाँ छ है।
धेरै समय लाग्दैन हौ।
फुलै होइन त्यो।
यहाँ नि यहाँ किरा झुन्डेको, यहाँ रिङ किरा भन्छ क्या यसलाई, रिङ किरा।
घन्टी फुल हौ साह्रो त्यहाँ सेतो भुसुना आयो कि त्यहाँ हटाइदिएको, अरू फुलमा पनि झऱ्यो।
यो साह्रै घिनलाग्दो किरा हुन्छ।
दिएको अहिले।
होइन, फुल्नु मात्रै होइन कि यस्तो हरियो परेर पनि राम्रो देख्छ नि त। म चाहिँ हरियोहरू भएको
यो पनि बिक्रीमै छ।
के चाहिँ ए यो घन्टी फुलमा त साह्रै लाई लाग्दो रहेछ हौ।
यो घन्टी फुल पनि
अनि मैले त्यहाँ राखिदिएको त पानीले उडाउँछ कि भनेर, लाई किराले अरूलाई पनि लाई सारेर खत्तम गर्यो नि त।
गएको गएको पो रहेछ यहीँसम्म त।
खरेटो चाहिँ लिएर आएको हुन्थ्यो बरु तिमीले।
अहिले गोडिसकेर
यो यता सोर्दा यता लगाइदिने हेर, यतापट्टि
होइन उखालेको ती लगाइदिनु।
यिनीहरू यतापट्टि सबै लगाइदिने, यता चियाबारीमा लगाइदिउँ न।
ए मल हुन्छ नि यो सफा
यो।
कति धेरै आएछ योपालि त हेर न, मैला पनि सफा नगरेको।
कति भयो नि त उयो नगरेको।
साह्रै क्लिन त बनाउनु पर्दैन होला तिम्रो विचारले। ल म चाहिँ यता फाँड्छु ल, यता फाँड्छु।
हुन्छ
भाउजू लाग्यो कटिएछ। सधैँ त यो यति साह्रो घाँस आउँथ्यो जस्तो लाग्छ नि त म त यहाँ त,
अनि फाडिरहन्थ्यो नि छैन त।
त्यही भएर हो। यसो गरेर यो अम्बिसहरू चाहिँ उतापट्टि लगाइदिन्छु ल।
पछि ठुलो भएपछि साह्रो हुन्छ, पछि नि
यसलाई चाहिँ यता
ठुल्ठुलो भएपछि साह्रो हिँड्नै अप्ठ्यारो हुन्छ।
ए यसो गरेर लगाइदिउँ ल।
त्यो गर्दा त खुल्ला पो हुँदो रहेछ। यहाँ आइपुगेँ म चाहिँ काट्दै काट्दै। यसो हेरेको त बोजूलाई पिङ खेलेको त दामी छ।
हाँस आउँछ नि त हाँस्छु म।
यति गर्दै कति सफा देखिसक्यो। ल यहाँ आइपुगेँ है म, यहाँ आइपुगेँ। उखालिदिँदै राम्रो हुन्थ्यो ल बरु, र बाख्राले खान्छ कि भनेर। ल चाहिँ हामी यहाँ उखाल्छौँ क्या यसलाई, फेरि यसलाई चाहिँ उखाल्नुपर्छ घाँस काटेर चिटिक्क परेको बाटो बनाइदिउँ भनेको त खै त। यसरी थाक लगाइराखेको छ है। दिपक तल आउँदैछ, म चाहिँ यहाँ चराहरू कराएको क्याप्चर गर्दैछु कि। यता चाहिँ चिचिङकोटे कराउँदैछ, यहाँ माथि होइन, यता मुनि चाहिँ अर्कै प्रकारको चराहरू कराउने। उडेर गयो। फाँडेर यस्तो बनाएको छु, यहाँ तलबाट रिपेयरिङ हुँदै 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 आउँदैछ। हाम्रो त्यस्तो हुन्छ नि त काम। यहाँबाट चाहिँ एकदम रोलरले पेलेर ल्याउँदै हुनुहुन्छ। त्यहाँबाट म फेरि माथि दबाई स्प्रे गरिदिन्छु ल, आज नभ्याए भोलि तल मुखबाट चाहिँ सफा गर्नु पर्दैछ।
अस्ति त्यहाँ उखालेको अलिक छोटो छ।
यहाँ चाहिँ मेरो घरको माहौल सुनसान उभिरहेको छ, अनि म चाहिँ यतातिर पुगिरहेको छु। माथिसम्म पुग्नु छ अब। फडाइ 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 यस्तो हुन्छ फडाइ फडाइ। चाहिँ झार उम्रेको थिएछ। हजुर गल्यो, कहाँ आइपुग्यौँ हामी? निकै माथि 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 सिँढी खुड्किलो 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 उक्लिँदैछौँ। यिनीहरू छ काट्नुपर्ने। यस्तो झोडी हो, झोडी पनि यो चाहिँ बाख्रा खोरमा पुऱ्याइदिनु पऱ्यो ल।
पहिला स्कुल हिँडिरहँदा त्यस्तो हुन्थेन, अहिले गाडीले गर्दा।
यस्तो मैला भयो क्या यो। झोडी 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 कति कति झोडी। बाटो सफा नगरी पनि हिँड्ने मान्छेलाई कति पिर, सफा गर्नु यस्तो साह्रो पर्छ नि। घाँस घाँसै घाँस भयो नि त। हत्तु हैरान, यस्तो छ गोड्नुपर्ने। प्रभु नारायण। ल उद्धबाट हामी सफा गर्दै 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 आउँदैछौँ। यता माथि भाउजूले सुरु गर्नुभयो फेरि।
यता चाहिँ नदेखाउनु, भोलि पर्सि हेऱ्यो भने जस्तोको जस्तै हुन्छ।
सिक्कलले अलिअलि फाँडिदिँदा भइहाल्छ नि भाउजू। अहिले म पछि यहाँ दबाई लाउँदै लाउँदै आउँछु, त्यहाँसम्म हान्छु नि दबाई त। माथि भाउजूले गर्नुहुँदैछ।
मैले चाहिँ यता अब यो उतो घाँस चाहिँ के गर्ने हो, पुऱ्याइदिने हो कि यो घाँस चाहिँ
लान्छ। हजुर
यस्तो
गरेको जस्तो मात्रै गरेको रहेछ भनेर।
सफा जस्तो देखियो नि अहिले त। हामीले सफा गरेको चाहिँ यस्तो आउँदैछ है, बाटो त दामी भयो भाइ, यस्तो मजाको भाइ। अब यो सबै सफा गरेर माथि पुऱ्याउँछौँ हामी, अनि अहिले फाइनल टच हामी हजुरहरूलाई देखाउनेछौँ है त। यहाँसम्म चाहिँ अलिअलि छ्यास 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 सिक्कलले यो हान कि म राउन्ड अप लगाइदिनु पऱ्यो यहाँसम्म।
उसले हान्छ
र मेरोमा छ नि, ऊ तलबाट हान्दै हान्दै आउँछु, दामी खालको, तर पुरानो राउन्ड अप हो मेरो पनि राउन्ड अप चाहिँ।
त्यो उयो होइन यस्तै यो
ए कुन चाहिँ पो? ए यसले अस्ति आएर यसलाई मैले भनेको नि दामी फुल्दो रहेछ भनेर,
ढोक्रे
यसलाई
उसले त मलाई चाहिँ मन परिरहेको थियो हो, अनि कटिङहरू पनि थिएन होइन।
लगाएको थियो नि कति
अस्ति दिपाले यत्रो लगेको थिएछ नि, लगेर चाहिँ ऊ चाहिँ रोप्दैन कि फ्याँकिरहेको रहेछ।
लोहेको हाम्रोबाट
अँ ऊ यहाँ तल ला यो लाछेको
यसको हाँगा एउटा
उयो ढलाई गर्दा फ्याँकेको
सरे
दुईवटा थियो नि त यस्तो।
के को हप्ता दिन पछाडि मैले भेटेर रोपेँ, के सर्थ्यो सर्यो भन्दा पनि गाड्नु चाहिँ गाडिरहेको छ, हरियो छ, आउँछ कि
मरेछ, बिर्सेछ लगेर
चिसोमा होइन आउँछ, चिसोमा हुँदैन।
आउँछ होला, मजाले फुल्दो रहेछ नि त।
माटो त लम्बा लम्बा
यो झन् पटमा रोप्नु भने कति दामी हुन्थ्यो होला, सानो बनाएर।
होइन, यो अग्लो रुख यत्रो हुँदो रहेछ नि त, ठुलो यस्तै हुन्छ कि
ए
ए ठुलो पो हुन्छ यस्तो रुख।
दामी हुन्छ।
घर छेउमा रोप्नु मजाले हुन्छ त, चराचुरुङ्गी र के चाहिँ।
चन्द्रगढीमा भएको त्यो अगाडिपट्टिको होइन,
खै त्यहाँ पनि यस्तै भन्दै थियो।
त्यो त अलिक फाल्टै हो, फेरि ठुलो खप्रिन्छ नि त्यो त।
ए त्यो त ठुल्ठुलो हो, त्यो त अर्कै हो, यो त अर्कै रहेछ हौ, त्यो त तैँले भनेको त अर्कै हो नि, अलिक ठुल्ठुलो हुन्छ।
त्यो पनि राम्रो दामी हुन्छ नि, ड्याममै फुल्छ।
अँ अँ तर यो पनि दामी छ त अनि, यस्तो झुलिएर फुल सबैले फुल।
यता झ्याम झ्याम अब यहाँ हेर्नु
यहाँ पनि हेर्नु
यो उयो पनि
अग्लो हुँदा त्यसरी फुल्दो
कोपिला लाग्दैछ है।
भएछ,
रहेछ।
के चाहिँ हो?
यो रुख राम्रो
ए अँ रुख ढाल्दाखेरि आयो चियाको गाडी,
सरलाई पनि लगेको
तँलाई बोलाउँदैछौ।
ए बिल होला है हिजोको।
उसलाई बोलाइरहेको छ, ऊ रेला गरिरहेको छ, के को लागि बोलाएको छ? उफ मऱ्यो गर्मीले यार। यहाँको चाहिँ डेलिया ठिक लाग्छ म, यो त वर्षभरि फुलिरहन्छ, हेर न हौ, वर्षैभरि फुलिरहन्छ यो डेलियाले। त्यो चाहिँ भेला गरेँ मैले है यहाँ चाहिँ। अब चाहिँ लगभग सक्नु सक्नु आँट्यौँ हामीले।
कस्तो बालुवा चाहिँ कहाँ आएको नि?
यहाँ भल आएर
ए
भल आएको नि, हेर न
यहाँको ढुङ्गा झरेको रहेछ हौ।
अँ त्यो बनाएको छ, त्यो सफा गरेर अनि ढुङ्गा लगाइदिन्छु ल। अब घरैमा आइपुगेछ ल। अब चाहिँ ल अब चाहिँ सफा भयो, माथि पनि निस्क्यो
त्यो गोदावरी पहिला एउटा सानो फुल्ने गोदावरी हुन्छ नि, त्यो
ल, चटक्क भयो।
एउटा
अब चाहिँ के चाहिँ
यस्तो यस्तो पातलो के भन्छ यस्तो गोदावरी क्या हो, यस्तो चाहिँ यस्तोमा लाउनु कस्तो छ्याप छ्याप फुल्छ नि, यस्तै
हजुर फुल्छ नि बाटो बाटो,
फुलको यस्तो
घाम पनि अस्ताउनु आँट्यो। अब चाहिँ सक्नु सक्नु पनि आँट्यो।
हामीलाई चाहिँ सडक विकासले राखेको मान्छे हो।
यहाँ माथि भाउजूले गर्नुहुँदैछ, त्यहाँदेखि पुग्यौँ है हामी।
काँक्राको मटन बनाएँ नि मैले पनि, काँक्राको माथि
के को कहाँ? ए गोठमा एक्लै
राम्रो आएको होला है भाउजू काँक्रा त।
फल कति दिदीलाई लागेको कुहेर कुहेर।
ए
मदन नभएर
अन्त एउटालाई भन्यो पुग्दैन सक्दैन।
बहिनी त्यत्रो नि अब यति नै तपाईँहरूकोमा आएको जति र उँधो छ नि हाम्रो रोडसम्म, एक्लै सफा गर्दो रहेछ।
यता यहाँ चाहिँ हामीले सफा गर्दैछौँ है।
सफा थियो, डेली सोध्नुहुन्छ अरे।
यो बाटो भए सबै हिँड्ने कि, यसलाई चिटिक्क राख्नुपर्छ।
अब यो सोर्दै सोर्दै हामी उता लान्छ, पसिना खलखल भयो, पसिना आएछ मेरो त हौ। कस्तो मजाको देख्यो अहिले पो।
पोहोर तिहारमा किनेको झाडु
ल मजाको भयो। यहाँ भाउजूले पनि आधी उधी फाँडेर चिटिक्क बनाउनु भएछ। यतापट्टि भन्दा चाहिँ फेरि आइगएछ, तर बेस दाले त यता फाँडिरहन्छ नि, यता त चिटिक्क बनाउनु भएको छ नि, यहाँ त राम्रो बनाउनु भएको छ। अब फेरि यताबाट फाँड्दै फाँड्दै यता आउने बेला भएछ। कति सफा गर्नुपर्छ आँगन। यहाँ हाम्रो नेपालीहरूको चाहिँ नियम नभएर विदेशमा त नियमै हुँदो रहेछ नि त। आफ्नो आँगन फाँडेन भने सरकारले आएर फाँडिदिँदो रहेछ, त्यसको पैसा लिँदो रहेछ। अनि
खुट्टामा पनि बोजूले पनि अचम्म लाग्छ, कहिले हाम्रो घर वरिपरि बोजू हुँदैन त झार हुन्छ।
कस्तो मजाको देखियो हेर्नु न आँगन, ए बाटो सफा देखियो। नसोरिन्जेलसम्म त कति नराम्रो थियो है, कस्तो राम्रो देखियो। दिपाले सोर्दैछ अझै, पन्जाहरू तल राखेको छ, हातहरू यस्तो भइसक्यो। यता माथिबाट यहाँ माथि भाउजूले गोड्नु हुँदैछ। अब चाहिँ राम्रो देखियो। यहाँ निस्केको ढुङ्गा मैले लगाइदिएको, थाम्छ कि थाम्दैन? एउटा चाहिँ निस्केको थिएछ चोटहरू।
त्यो ठाउँमा टेक्छ र झरिहाल्छ हौ।
हँ यो होइन, यो के भएर अलिकति बाँधिएन रहेछ क्या ढुङ्गा।
ढलाई माग गर्नु भनेको बाटोलाई।
यहाँ तल पनि निस्केको थियो, त्यहाँ पनि लगाइदिएको थिएँ, त्यो त झन् छेउमा थियो है।
त्यही त
अब वडाले हामीलाई यो
वडाले हामीलाई यति ढलाई गरिदिनुहुन्छ भन्ने हामी एकदम आशा राखेको छौँ है। हजुर, उर्गेन सरलाई चाहिँ हामीले एकदम आश राखेको छौँ।
उर्गेन भाइलाई भन्नुपर्छ होला।
हामीलाई एकदम समस्या भयो, यो ढुङ्गा लडेको लडेकै हुन्छ।
गलेर हत्तु भयो, अनुहार पनि सबै बिग्रियो यसको मैलाको फोहोर त्यो टाँसिएर क्या, फोहोरहरू टाँसिएर। अनि यहाँ सफा गऱ्यौँ। अब हाम्रो अझै बाँकी चाहिँ के छ भने यहाँदेखि उँधो यहाँबाट यो जाने बाटो यहाँ तल यो तलको टारबारीसम्मको अलिकति बाँकी छ, तर मैले त्यहाँ चाहिँ औषधि छिटेर त्यस्तो झोडी चाहिँ छैन र पनि सफा गर्नु छ। अनि यो आँगनबाट गएको ठुलो बाटो जुन गाडीको बाटो छ त्यो चाहिँ तलै निस्किने, त्यो सफा गर्नु छ। त्यहाँ पनि औषधि छिटेको छु मैले यसपालि चाहिँ फाँड्नु एकदम नभ्याएर भनौँ न। अनि यहाँ चाहिँ बाँकी नै थियो, अब यहाँ चाहिँ हामीले सफा गऱ्यौँ। अब यहाँ अलिअलि औषधि स्प्रे गर्न चाहिँ बाँकी छ, त्यो हामी गर्छौँ होइन। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो? हामीले लगभग लगभग आज चाहिँ यही बाटोमै बितायौँ समय होइन। दिपाले सोर्दैछ, म चाहिँ घाँस ओसारेर। ए बेस दाइ, मैले त्यहाँ घाँस ल्याइदिएको छु है,
हेलो भाइ, राम राम। तपाईँ घाँस कहाँ
बाटो सरसफाइ
त्यहाँ यहाँ बाटो सरसर निस्केको थियो कि तपाईँको नर्कट।
काटौँ भन्दै थिएँ कि भाइ, यो ग्राफ्टिङ होइन, त्यहाँ तिमीले पनि काटेर लाँदा हुन्थ्यो नि।
होइन ठिकै छ त। अँ हुन्छ हुन्छ दाजु।
म यहाँ आज अर्ग्यानिकतिर लागेको।
ए ठिक छ ठिक छ। ए पातीको औषधि औषधि
हजुर होइन, यो पाती कटहरको पाता खाँडीमा लगाएको।
ए ठिक छ ठिक छ दाजु। त्यहाँ दाइ चाहिँ काम गर्नु हुँदो रहेछ। त्यहाँ मैले अघि यहाँबाट निस्केको एक अँगालो घाँस लगेर त्यहाँ राखिदिएको थिएँ कि। यो चाहिँ कस्तो छ भने सिमाना चाहिँ बाटो सिमाना हो नि त हाम्रो। यतातिर मेरो जग्गा पर्छ, यतातिर चाहिँ हाम्रो बडाको छोरा माइलाको जग्गा पर्छ, त्यो माथि चाहिँ कान्छाको, बडाको छोरा कान्छाको हो। त्यस कारणले गर्दा यस सिमानाको यो काटेको घाँसहरू चाहिँ मैले उहाँलाई अघि गोठमा पुऱ्याइदिइरहेको थिएँ क्या, उहाँकै गोठमा। तल तलको चाहिँ हामीले लग्यौँ। ल अब आजको भिडियो चाहिँ बिदा हुन चाहन्छौँ। कस्तो लाग्यो भिडियो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरू पनि बर्खामा सरसफाइमा जुट्नु भएको होला, सरसफाइ गर्नुपर्छ वास्तवमा आफ्नो वरिपरिको। हामी भन्छौँ नि, म प्रायः युरोपको उदाहरण दिने गर्छु। युरोपको नक्सा जस्तो भूगोललाई हेरेर हामी लोभिन्छौँ र त्यतैतिर जान्छौँ। त्योभन्दा राम्रो भूगोल हाम्रो छ, तर हामी गर्दैनौँ। त्यो चाहिँ हाम्रो कमजोरी हो। फेरि अर्काको हेर्छौँ, आहा भनेर प्रशंसा गर्छौँ र त्यतैतिर जान्छौँ, अनि त्यहाँ गएर पनि हामी फोहोरै गर्छौँ। हामी चाहिँ नेपालीहरूको अलिकति विडम्बना चाहिँ त्यो छ। तर विदेशमा चाहिँ वास्तवमा नियम हुँदो रहेछ, कानुन हुँदो रहेछ, आफ्नो घरको अगाडिपट्टि बगैँचा बनाउनु पर्ने र त्यो उहाँहरूले बनाएको कार्यविधि अनुसार त्यहाँ उहाँहरूले फुल रोप्नुपर्ने। यदि त्यो झाडीहरू फाँडेन भनेदेखि निश्चित समय अवधिमा फाँडेन भने चाहिँ राज्य आफै आएर फाँडिदिने, तर त्यो बापतको रकम चाहिँ घरले बिहोर्नु पर्दो रहेछ। त्यस्तो नियम हुन्छ अरे, म त अब गएको छुइनँ, सुनेको मात्रै हो। र हामीले पनि वास्तवमा घर वरिपरि आफैले सरसफाइ गर्नुपर्छ जस्तो मलाई लाग्छ। यति नै भन्न चाहन्छु। तपाईँहरूको सुन्दर घर हेर्नलाई हामी पनि कुनै दिन घुम्दै आउनेछौँ, अनि हाम्रोतिर पनि हामीले यसरी बनाउँदैछौँ। यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु।
तपाईँहरूको शुभ आशिष अनि त्यस पछाडि तपाईँहरूको सुन्दर कमेन्टको प्रतीक्षामा हामी बसिराख्नेछौँ। अहिलेलाई भने बिदा हुन चाहन्छौँ। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। हवस् त, नमस्ते, बाई बाई।